हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज एउटा छोटो जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आज क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ आइपिओ खुल्ला गरेको छ। यो चाहिँ 18,45,000 किताको लागि चाहिँ आज मिति 2081 फागुन 22 गते बिहिबारदेखि चाहिँ निष्कासन खुल्ला तथा बिक्री खुल्ला गरेको हो। र न्यूनतम यसमा चाहिँ 10 कितादेखि अधिकतम हामीले 10,000 किताको लागि आवेदन दिन सक्छौँ। र हामीले यसमा चाहिँ प्रति सेयर 100 रुपियाँ दरले चाहिँ आवेदन अङ्कित मूल्य चाहिँ 100 रुपियाँ रहेको छ। र यसमा हामीले निष्कासन खुल्ला हुने मिति चाहिँ 2081 फागुन 22 गते आजदेखि हामीले छिटोमा चाहिँ 2081 फागुन 26 गतेसम्म यसमा चाहिँ ब्याङ्किङ समयसम्म हामीले भर्न सक्छौँ। र यस कम्पनीको नेटवर्कको कुरा गर्नुपर्दा 100 रुपियाँ 86 पैसा रहेको छ भने प्रति सेयर आम्दानी इपिएस चाहिँ 0 रुपियाँ 86 पैसा रहेको छ। सञ्चित मुनाफा भनेको 3,952,000 यति चाहिँ यसको सञ्चित मुनाफा रहेको छ। र यस कम्पनीले चाहिँ बीबी डबल बी रेटिङ प्राप्त गरेको छ, जसको चाहिँ कम्पनीको वित्तीय दायित्व समयमा नै पुरा गर्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित रहेको moderate risk of default regarding timely servicing of the financial obligation भनिएको छ। यो चाहिँ डबल बी चाहिँ यसले रेटिङ पाएको छ। र हामीले यसमा आजदेखि 26 गतेसम्म आवेदन दिन सक्छौँ। र यसमा हामीले 10 किता मात्र आवेदन दिँदा हुन्छ। ओभर सब्सक्राइब हुने सम्भावना बढी नै छ, ओभर सब्सक्राइब हुने नै छ। त्यसकारण हामीले 10 किताको लागि आवेदन दिँदा हुन्छ। र आवेदन दिँदाखेरि हामीले विभिन्न कुरामा चाहिँ ध्यान दिनुपर्दछ। र हामीले पर्याप्त मात्रामा चाहिँ हाम्रो खातामा चाहिँ पैसा हुनुपर्छ। 10 किताको लागि 1000 र सिआसपा चार्ज पनि यदि तपाईँको ब्याङ्कले काट्छ अथवा ब्याङ्क तथा वित्तीय संस्थाले काट्छ भने 10 रुपियाँभन्दा बढी हुनुपर्नेछ। र तपाईँहरूको यदि दुईवटा डिम्याट खाता छ भने एउटा डिम्याटमा त आवेदन दिनुहोला। यदि दुईवटा डिम्याटबाट आवेदन दिनुभयो भने तपाईँको आवेदन स्वतः नै रद्द हुनेछ। र तपाईँको खाता चाहिँ एकदम सक्रिय राख्नुहोला। र खाता सक्रिय राख्नु भएन भने कोही बेला खाता बन्द पनि हुनसक्छ। त्यसकारण खाता सक्रिय राखेर तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र आजको लागि यति नै, धन्यवाद।